आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। आजको एबीसी विशेषमा हामीले वाम प्रजातान्त्रिक संयुक्त आन्दोलनले नेपालको राजनीतिक घटनाक्रम परिवर्तनमा एउटा महत्त्वपूर्ण भूमिका राखेको दिन र यस्तै आन्दोलनको जगमा देशले आज गणतन्त्र र लोकतन्त्र पाएको छ। वाम प्रजातान्त्रिक आन्दोलनको महत्त्व र वर्तमान समसामयिक राजनीतिक परिस्थितिको सन्दर्भमा आज हामीले नेकपा एमालेका स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ नेकपा एमालेका उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसो त पछिल्लो समय प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बैठकले उहाँहरूलाई कारवाही गरेको अवस्था पनि छ र यो अवस्थामा अब सत्तारूढ नेकपा एमाले कसरी एकढिक्का भएर अगाडि बढ्छ, विशेष गरी कम्युनिस्ट आन्दोलन, देशको कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ लगायतका कुराकानी उहाँसँग गर्न गइरहेका छौँ। उहाँलाई आज कार्यक्रममा स्वागत गरौँ।
लामो समय जनताको हक अधिकार, राजनीतिक हक अधिकार खोसिएको अवस्था थियो र सबै राजनीतिक दलहरू चाहिँ नि भूमिगत अवस्थामा थिए र कुनै पनि चाहिँ नि गतिविधि हामीले चाहिँ नि सङ्गठन निर्माण गरेर राजनीतिक आन्दोलनहरू, राजनीतिक गतिविधिहरू केही पनि गर्न सकिन्न थियो र पञ्चायत शासकहरूले कुनै पनि गतिविधि माथि चाहिँ नि प्रतिबन्ध लगाएको थियो होइन। निरङ्कुश बुथमाथि चाहिँ नि अब त्यहाँ चाहिँ दमन गरेको अवस्था थियो र त्यही क्रममा चाहिँ नि धेरै अग्रजहरूले हाम्रो बलिदान गर्नुभएको छ। हामीले चाहिँ नि सुखानीमा लिन सक्छौँ 5जना, रामनाथ दाहाल, नेत्र घिमिरे लगायत चाहिँ नि 5जनालाई चाहिँ त्यही क्रममा चाहिँ नि मारिएको थियो। त्यस्तै गरिकन इलाममा रत्नकुमार बान्तवा त्यही क्रममा चाहिँ मारिएको अवस्था थियो। अनि पिस्करमा होइन इले थामी, वीर बहादुर थामी त्यही क्रममा मारिएको थियो। छिन्ताङ काण्ड त्यही क्रममा भएको थियो होइन। धेरै यस्ता चाहिँ नि योद्धाहरूले चाहिँ नि निरङ्कुश पञ्चायत व्यवस्थाको अन्त्यको लागि, देशमा लोकतन्त्र स्थापनाको लागि र जनताको हक अधिकार स्थापनाको लागि, जनताको चाहिँ नि अब लोकतान्त्रिक अधिकार स्थापनाको लागि धेरै दुःख गर्नुभयो, त्याग गर्नुभयो, बलिदान गर्नुभयो। त्यसैको फलस्वरूप चाहिँ नि चैत्र 24 गतेको आन्दोलनबाट हामीले चाहिँ नि देशमा लोकतन्त्र प्राप्त गर्यौँ होइन। लोकतान्त्रिक चाहिँ नि यो बहुदलीय व्यवस्था स्थापना भयो। त्यसो भएको हुनाले पनि जनताको आन्दोलनबाट जनताले चाहिँ नि राजनीतिक हक प्राप्त गरेको सुरुवाती दिनको रूपबाट मैले स्मरण गर्न चाहन्छु। अब त्यो बेला चाहिँ नि म पनि चाहिँ नि साँच्ची नै भन्दाखेरि आन्दोलनमा त अब लाग्ने काम भयो होइन। म झापामा थिएँ, पार्टीको जिम्मेवारी लिएर म झापामा पुगेको थिएँ। झापामा पनि हामीले आन्दोलन चाहिँ नि उठाउने कामहरू, देशव्यापी आन्दोलन उठाउने क्रममा उठाउनु पर्छ भनेर चाहिँ पुरै सङ्गठित रूपबाट हामी लाग्यौँ। लाग्ने क्रममा चाहिँ नि म आफै पनि कस्टडीमा परेँ, झापाको जेलमा कस्टडीमा चाहिँ नि पर्यो। त्यसैले चाहिँ नि लाग्दा लाग्दै चाहिँ नि अनि त्यसपछि चाहिँ नि सिँगै कमिटी पनि घर घेराउमा गरेर चाहिँ नि हामी चाहिँ नि अब सबै नै कमिटी नै अब पक्राउमा परेको थियो कि। अनि त्यसले गर्दाखेरि चाहिँ नि पछिल्लो दिनमा चाहिँ नि अब आन्दोलन सफल सफल हुने दिनमा चाहिँ हामीले भाग लिनै पाएनौँ है, भाग लिनै पाएनौँ। तर आन्दोलनलाई चाहिँ नि एउटा उचाइमा पुर्याउनु पर्छ, लोकतान्त्रिक आन्दोलन सफल बनाउनुपर्छ, जनताको हक अधिकार स्थापना गर्नुपर्छ, निरङ्कुश पञ्चायत व्यवस्था अन्त्य गर्नुपर्छ भनेर पुरै चाहिँ नि आम जनता सडकमा उत्रेको हुनाले होइन, निडरतापूर्वक दृढतापूर्वक निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्ध सडकमा उत्रेको हुनाले त्यो दिन हामीले चाहिँ आज चाहिँ यति चाहिँ गणतन्त्रमय दिन चाहिँ हामीले चाहिँ आज दिन देख्न पायौँ भन्ने लाग्छ। अब यो 46 सालको कुरा गरिरहँदाखेरि 46 साल चैत्र 24 गते यो वातावरण कसरी सिर्जना भयो त भनेर भनिरहँदाखेरि, यो आन्दोलनको वातावरण कसरी सिर्जना भयो भनेर चाहिँ कुरा गरिरहँदाखेरि यसको लामो चाहिँ इतिहास छ होइन। र निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्ध लाग्नुपर्छ, एकतन्त्रीय शासन चाहिँदैन, निरङ्कुश व्यवस्था चाहिँदैन, देशमा चाहिँ नि गणतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ, जनताको अधिकार चाहिन्छ भनेर तत्कालीन नेकपा माले मालेमा गोलबन्द हाम्रै भएको थियो होइन। पार्टी स्थापना भइसकेपछि 36 सालमा, त्यसपछि 35 सालमा स्थापना भइसकेपछि अनि तत्कालीन नेकपा मालेबाट चाहिँ नि देशव्यापी रूपमा सङ्गठन निर्माण गरेर चाहिँ जनतालाई गोलबन्द गरेर टोल टोलमा गएर, गाउँ गाउँमा गएर, घर घरमा गएर होइन निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्ध लाग्नुपर्छ र यसले चाहिँ नि हामीलाई चाहिँ नि अब अधिकार खोसिएको छ, हाम्रो बोल्ने लेख्ने सभा सङ्गठन गर्ने हक खोसिएको छ। त्यसो भएको हुनाले हामीलाई लोकतन्त्र चाहिन्छ, हामी मान्छे भएर बाँच्नु पर्यो, यो देशको नागरिक भएर चाहिँ बाँच्नु पाउनुपर्छ, हामी दास होइन भनेर चाहिँ नि त्यसरी चाहिँ नि गोलबन्द गर्ने, पार्टीलाई विस्तार गर्ने, सङ्गठित गर्ने, जनतालाई सचेत गर्ने, आन्दोलित गर्ने काम चाहिँ नि लामो समयदेखि धेरै साथीहरू होइन पार्टी पङ्क्तिहरू चाहिँ नि भूमिगत हुनुभयो, आफ्नो घर छोड्नुभयो, केटाकेटी छोड्नुभयो, पढाइ छोड्नुभयो, त्याग गरेर चाहिँ नि भूमिगत जीवन बिताएर चाहिँ नि र कोही अर्धभूमिगत कोही भूमिगत जीवन बिताएर सङ्गठन निर्माणको काममा, आन्दोलनको वातावरण सिर्जना गर्ने काममा चाहिँ नि लामो समयदेखि चाहिँ नि त्यसरी चाहिँ काम गर्नुभएको थियो। त्यसैले मान्छेलाई लाग्न सक्छ चैत्र 24 गते त सजिलै आयो नि त भन्ने लाग्न सक्छ, तर त्यसको पृष्ठभूमि भनेको चाहिँ नि फेरि अत्यन्तै चाहिँ नि सङ्गठन निर्माणको क्रममा जनतालाई चेतना जागृत गर्ने सवालमा, निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्ध चाहिँ नि उठाउने सवालमा धेरै मेहनत चाहिँ नि देशभरि नै धेरै मेहनत चाहिँ परेको छ। त्यसमा अब काङ्ग्रेस पार्टी पनि आफ्नै ढङ्गले लागेको थियो होइन, र हामी तत्कालीन नेकपा माले आफ्नै ढङ्गले चाहिँ त्यसरी लागेर त्यो वातावरण, त्यो दिन चाहिँ नि सिर्जना गर्ने, त्यो दिन चाहिँ त्यो आन्दोलित गर्ने चाहिँ दिन चाहिँ ल्याउने काम चाहिँ भएको हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा विद्यार्थीहरू आफ्नै ढङ्गले लाग्यो। मैले भने नि कसैको पनि अधिकार थिएन, खुल्ला ढङ्गले कुनै राजनीतिक दल थिएन, विद्यार्थी सङ्गठन थिएन, सबको दमनको शिकार हुनु पर्थ्यो होइन। र कति विद्यार्थीहरूले त यातना जेल नेलसम्म पनि खानु पर्यो, राजनीतिक नेताहरू कार्यकर्ताले यातना जेल नेलसम्म खानु पर्यो। त्यो कुनै प्रवाह नगरिकन त्यसरी लाग्नु भएको हुनाले, दृढतापूर्वक लाग्नु भएको हुनाले त्यो वातावरण सिर्जना भएको र त्यसरी चाहिँ देशव्यापी आन्दोलन भएर र सबै राजनीतिक दलहरू, सबै लोकतान्त्रिक दलहरू, पार्टीहरू मिल्यो नि त, नेपाली काङ्ग्रेस, नेकपा माले लगायत चाहिँ अरू दलहरू पनि मिलेर त्यसरी लागेको हुनाले चाहिँ हामीले महत्त्वपूर्ण उपलब्धि चाहिँ त्यो हासिल गऱ्यौँ। लोकतान्त्रिक अब एउटा चाहिँ जीवन बिताउन पायौँ भनौँ न होइन, जीवन बिताउन पायौँ। त्यो जस्तो खुसीको दिन चाहिँ मलाई लाग्छ त्यो बेला त्यो जस्तो खुसीको दिन चाहिँ नि अब कहिले पनि लागेन। अब किन हामी त लामो समय भूमिगत भएको, मेरै कुरा गर्दाखेरि 36 सालमा घर छोडेर म गएको होइन, अनि भूमिगत जनताको बिचमा बस्दा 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 46 सालमा बहुदलीय व्यवस्था अनि आन्दोलनबाट लोकतन्त्र आइसकेपछि मात्रै ओहो अनि कस्तो रमाइलो दिन जस्तो लाग्यो कि होइन। अब हिजो लुकी छिपी हिँडेको होइन, अहिले खुल्ला परिवेशमा आइसकेपछि त जीवनै परिवर्तन भएको जस्तो लाग्यो के। अनि किन व्यवस्था परिवर्तन भयो नि त, व्यवस्था परिवर्तन भएपछि जीवनै नयाँ रूपान्तरित भएको जस्तो नयाँ ढङ्गले चाहिँ होइन अब अगाडि बढ्नुपर्ने, सोचहरू फराकिलो बनाउनु पर्ने, अब जनतालाई आफ्नो लोकतान्त्रिक अधिकारको बारेमा बताउनु पर्ने, अनि संविधानको कुराहरू आयो होइन, संविधानमा कसरी व्यवस्था गर्ने भन्ने कुरा आयो, अनि यस्ता थुप्रै कुराहरू चाहिँ भएको थियो भन्ने लाग्छ। त्यसैले प्रजातान्त्रिक आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको एउटा 7 सालमा पनि भयो होइन, इतिहासको ट्यारो हेर्ने हो भने 7 सालमा पनि आन्दोलन क्रान्ति गरेर त्यो प्राप्त नगरेको होइन, तर छोटो अवधिमै चाहिँ त्यो दिनुभयो कि त्यसले निरन्तरता दिन सकेन होइन। तर 46 साल पछाडि क्रमशः चाहिँ नि लोकतान्त्रिक वातावरण सिर्जना भयो, जनताको अधिकारहरू स्थापित हुँदै गयो, क्रमशः त्यसलाई चाहिँ अलि विकास हुँदै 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 62 63 सालको शान्तिपूर्ण जनक्रान्ति भइसकेपछि त अनि देश चाहिँ नि लोकतन्त्र मात्रै होइन गणतन्त्र भयो होइन। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र नयाँ संविधान निर्माण गरेका छौँ। हामीले हिजो सपना जस्तो लाग्थ्यो उद्देश्य लिइरहँदाखेरि समाजवादको लक्ष्य अहिले चाहिँ उद्देश्य हामीले चाहिँ संविधानमै लेख्न सकेका छौँ होइन। त्यसो भएको हुनाले कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि, लोकतान्त्रिक आन्दोलनमा लागिरहँदाखेरि होइन, समाजवादको प्रष्ट लक्ष्य चाहिँ अब संविधान मार्फत लिइरहँदाखेरि अब हामीले धेरै मेहनत काम गर्नुपर्छ, धेरै काम गर्नुपर्छ र सामाजिक रूपान्तरण गर्नुपर्ने होइन, अनि आर्थिक रूपान्तरण गर्नुपर्ने, सांस्कृतिक रूपान्तरण गर्नुपर्ने र सिँगै चाहिँ नि देशलाई चाहिँ नयाँ ढङ्गले नयाँ गतिका साथ अगाडि बढाउनु पर्ने, समृद्धि राष्ट्र निर्माण गर्नुपर्ने भ्रष्टाचार उन्मूलन भएको एउटा राष्ट्रको निर्माण गर्नुपर्ने, होइन, सुशासन कायम गर्नुपर्ने, राजनीतिक स्थिरतालाई चाहिँ कायम गर्नुपर्ने, अझै चाहिँ दलहरूको बिचमा सौहार्दता, एकताबद्ध, होइन, अझै चाहिँ संस्कारहरू, लोकतान्त्रिक संस्कारहरू युक्त बनाउनु पर्ने अहिलेको आवश्यकता छ भन्छु म। किन व्यवस्था परिवर्तन भएर मात्रै पुग्दैन, मलाई त्यो लाग्छ है। 46 साल परिवर्तन भयो, अहिले 62-63 सालबाट यत्रो चाहिँ उपलब्धि हासिल गर्यौँ, यत्रो व्यवस्था परिवर्तन भयो, तर व्यवस्था मात्रै परिवर्तन भएर हुँदैन। त्यो व्यवस्थालाई नेतृत्व गर्ने नेताहरू, खास गरिकन राजनीतिक दलका नेताहरू चाहिँ नि उहाँहरू परिवर्तन हुनुपर्छ। उहाँहरूको सोचमा परिवर्तन आउनु पर्यो, उहाँको शैलीमा परिवर्तन आउनु पर्यो, उहाँको संस्कारयुक्त हुनु पर्यो, नैतिक आचरणयुक्त हुनु पर्यो र उहाँहरूले चाहिँ नयाँ सोच नयाँ विचारका साथ जनताको सेवाको भावना, होइन, राष्ट्रको सेवाको भावना, राष्ट्रियतालाई उच्चो उठाउँदै त्यो ढङ्गले चाहिँ अहिलेको आवश्यकता छ भन्छु म। तर अहिले चाहिँ नि भन्नै मन लाग्छ मलाई, भन्नुपर्छ, लोकतान्त्रिक संस्कारहरू विकास गर्न सकेन।
हजुर।
यत्रो व्यवस्था परिवर्तन गरेर पनि, गणतन्त्र ल्याइरहँदाखेरि पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी गइरहँदाखेरि पनि नेतृत्व तहमा चाहिँ नि यो लोकतान्त्रिक संस्कारहरू विकास हुन सकेन र सामन्ती चिन्तनबाट हामी ढङढङ्गी भयौँ, होइन। सामन्ती अवशेषहरू अहिले पनि बाँकी छ, सामन्ती चिन्तनहरूलाई हामीले चाहिँ हटाउन सकेन, होइन। र हामी आफू चाहिँ भनौँ न एउटा चाहिँ पारदर्शिता, इमान्दारिता, जवाफदेहिता, जनताको बिचको कुरा यो चाहिँ हामीले देखाउन सकेको छैन, होइन। र जनताप्रति सेवामुखी भावना, राष्ट्रियताको भावनाले उच्च उठाउँदै चाहिँ जनसेवाको भावना, अब समृद्धिको चाहिँ होइन तीव्र चाहना, तीव्र चाहिँ इच्छा, त्यो ढङ्गले चाहिँ संस्कारयुक्त बनाएर नेतृत्वले नेतृत्व गर्नुपर्ने। तर चाहिँ विडम्बना भन्छु म, अहिले राजनीतिक दलहरूमा चाहिँ धेरै विकृतिहरू आएको छ, विसङ्गतिहरू आएको छ, होइन, गुटगत गतिविधिहरू सिर्जना भएको छ। त्यसले गर्दाखेरि चाहिँ नि नेतृत्वमा चाहिँ नि मपाईबादको चाहिँ नि स्थिति जन्मेको छ। देश जनताप्रति जवाफदेही भन्दा पनि गुटगत गतिविधिले गर्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थको लागि, होइन, र आफ्ना निहित स्वार्थको लागि सम्पूर्ण चाहिँ गलत क्रियाकलापहरू गर्ने, गलत गतिविधिहरू गर्ने, होइन, यो ढङ्गले चाहिँ नेतृत्व अगाडि बढेको छ। त्यसैले आज चाहिँ नि भन्नुपर्छ, सत्तामा पनि हेरिरहँदाखेरि अब यत्रो सत्ता, होइन, यत्रो जनताले विश्वास गरेको कम्युनिस्ट पार्टी छ, होइन, कम्युनिस्ट पार्टीको सत्ता छ, केन्द्रमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ।
हजुर।
तर चाहिँ नि जनतालाई चाहिँ नि हामीले चाहिँ नि कम्युनिस्ट पार्टीको सत्ता आएर पनि जनतालाई चाहिँ नि त्यो हामीले भावना दिन सकेन, त्यो हामीले चाहिँ जनताले राहत दिन सकेन, त्यो चाहिँ नि अपनत्व चाहिँ दिन सकेन। यसले गर्दाखेरि चाहिँ नि यो दुःखलाग्दो कुरा यहाँनिर एकदमै छ भन्छु म। त्यो भनेको नेतृत्वमा चाहिँ सोचमा रूपान्तरित हुन सकेन, नेतृत्वमा चाहिँ इमान्दारिता हुन सकेन र एउटा चाहिँ आफ्नो आचरण युक्त हुन सकेन। देश र जनताप्रति म सेवा गर्ने हो, राजनीति सेवा हो, यो कुनै चाहिँ यो चाहिँ कमाउने चाहिँ ठाउँ होइन भन्ने भावनाका साथ इमान्दारीपूर्वक चाहिँ राजनीतिलाई सेवाको हिसाबले चाहिँ लिएर अगाडि बढ्ने सवालमा चाहिँ साह्रै अभाव, साह्रै त्यो भावना चाहिँ न्यून भएको मैले पाएको छु। हिजो बहुदलीय व्यवस्था नआउँदाखेरि, होइन, 46 सालको आन्दोलनसम्म स्थिति हेर्दाखेरि त्याग हो, बलिदान हो, होइन, र गणतन्त्रको लागि, लोकतन्त्रको लागि र हामीले देश जनता र देशको हितको लागि, सेवाको लागि बलिदान गर्नुपर्छ, त्याग गर्नुपर्छ। कुनै लोभ लालच थिएन। मैले भने सम्पूर्ण घर त्यागेको थियो, पढाइ त्यागेको थियो, बालबच्चा त्यागेको थियो, परिवार त्यागेको थियो, सब के को लागि भन्दाखेरि लोकतन्त्र, होइन, देश र जनताको हितको लागि। त्यो हिसाबले चाहिँ नि राजनीतिमा होमिएको अवस्था थियो, लागेको अवस्था थियो। तर अब जब चाहिँ नि अब सत्तामा आउने स्थिति बन्यो, होइन, सुविधामा आउने स्थिति बन्यो, क्रमशः चाहिँ नि भावनाहरू चाहिँ नि अब त्यो बिग्रिँदै गयो, होइन। अनि त्यागको भावना भन्दा पनि स्वार्थको भावना, अहम स्वार्थ, है, गुटगत स्वार्थ, निहित स्वार्थ, र यसले गर्दाखेरि चाहिँ नि आज राजनीति विकृत भएको छ र राजनीति चाहिँ नि जनमुखी चाहिँ भएको छैन र राजनीतिले चाहिँ नि विकासलाई अग्रगति दिन सकेको छैन र सुशासन कायम गर्न सकेन, भ्रष्टाचारलाई निर्मूलन गर्न सकेन। त्यसले गर्दाखेरि जनतामा वितृष्णा पनि जागेको छ भन्छु म। तर यो दिन धेरै दिन राख्नु हुँदैन। अब राजनीतिक नेतृत्व तहले, सबै राजनीतिक नेताहरूले, दलका नेताहरूले चाहिँ नि समीक्षा गर्न जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ, होइन। र आत्मसमीक्षा गरेर कम्तीमा पनि कहाँनिर त्रुटि भयो त, लोकतन्त्र आइरहँदाखेरि, गणतन्त्र आइरहँदाखेरि, यत्रो चाहिँ जनताले विश्वास गरेर सत्तामा पुर्याइरहँदाखेरि, शक्तिमा पुर्याइरहँदाखेरि होइन, कहाँनिर त्रुटि भयो त? अब संसद छ होइन, संसदलाई जनमुखी बनाउन सकेको छैन, लोकतान्त्रिक बनाउन सकेन, संस्कारयुक्त बनाउन सकेन होइन, र कहाँनिर त्रुटि भयो भनेर अब यति बेला चाहिँ समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, स्वमूल्याङ्कन गर्नुपर्छ र सबै दलहरूभित्र त्यो हुनुपर्छ। नेतृत्व तहले चाहिँ त्यसलाई चाहिँ महत्त्वपूर्ण चाहिँ विषय ठानेर त्यसलाई गर्नुपर्छ। त्यसले मात्रै चाहिँ नि हामीले सुधार गर्न सक्छौँ, अझै यसलाई बलियो बनाउन सक्छौँ, अझै यसलाई एकताबद्ध बनाउन सक्छौँ। यसको जवाबदेहितालाई चाहिँ जनताप्रतिको जवाबदेहिताले गणतन्त्र एकताबद्ध भएर चाहिँ विकास निर्माणमा सबै मिलेर लाग्ने सवालमा चाहिँ हामी जोड दिन सक्छौँ। होइन भने चाहिँ जहिले पनि कस्तो भन्दाखेरि खिचातानी होइन, अस्वस्थ प्रतिस्पर्धा, सत्ताको कुर्सीको लागि जहिले पनि चलखेल, जहिले पनि झगडा, यो खालको चाहिँ भइराखेको अवस्था छ। त्यसो भएको हुनाले त्याग र बलिदानको अगाडि यो केही पनि होइन। वास्तवमा त्याग र बलिदानको अगाडि हाम्रो अग्रजहरूले पुष्पलाल लगायत होइन, गिरिजाप्रसाद कोइराला अनि विश्वेश्वर प्रसाद कोइराला होइन, गणेशमान, हाम्रो मदन भण्डारी होइन, अनि अब धेरै नेताहरू छन् नि त, यो देशको चाहिँ नि यो लोकतन्त्रको लागि चाहिँ नि धेरै दुःख कष्ट गरे। मैले अघि शहीदहरूको पनि भनेँ नि। अनि अब यसरी चाहिँ नि उहाँहरूले गर्नुभएको छ। अनि यतिखेर हामी जुन नेतृत्वमा छौँ, अनि हामी चाहिँ नि लोभी हुने होइन, अनि लालसा चाहिँ नि जिन्दगी बिताउने, सुविधाको जिन्दगीले हुरुकै हुने होइन, र अनि चाहिँ नि पारदर्शिता पनि छैन, संस्कारयुक्त पनि छैन होइन, अनि त्यसपछि सुशासन कायम गर्ने मतलब पनि छैन, विकास गर्ने कुरा नक्कली जस्तो चाहिँ नि ढाँटेको जस्तो होइन। अब यस्तो खालको स्थिति चाहिँ नि बन्न दिनु हुँदैन। त्यसो भएको हुनाले चाहिँ नि सच्चिनै पर्छ, सच्याउनै पर्छ होइन, र नेतृत्व सच्चिनै पर्छ, नेतृत्वले आफ्नो बानी व्यवहार सच्याउनै पर्छ, आफ्नो शैली सच्याउनै पर्छ र अगाडि बढ्नुपर्छ। यसो भयो भने मात्रै लोकतन्त्रलाई बलियो बनाउन सक्छौँ, गणतन्त्रलाई जोगाउन सक्छौँ, बलियो बनाउन सक्छौँ र समाजवादको लक्ष्य चाहिँ नि हामीले सामाजिक रूपान्तरणसहित, सांस्कृतिक रूपान्तरणसहित र समृद्धिको बाटोमा अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ।
वाम प्रजातान्त्रिक आन्दोलन र यसमा पनि नेकपा माले र प्रजातान्त्रिक शक्तिहरूको संयुक्त सङ्घर्षबाट व्यवस्था परिवर्तनमा एउटा महत्त्वपूर्ण भूमिका, एउटा महत्त्वपूर्ण एउटा अर्थ राखेको दिन र यो सन्दर्भमा आज हामीले नेकपा एमाले नेत्री अष्टलक्ष्मी शाक्यसँग कुराकानी गरिरहेका छौँ। यो क्रमलाई पुनः जोडौँ।
लामो समय जनताको हक अधिकार, राजनीतिक हक अधिकार खोसिएको अवस्था थियो र सबै राजनीतिक दलहरू चाहिँ नि भूमिगत अवस्थामा थिए र कुनै पनि चाहिँ नि गतिविधि हामीले चाहिँ नि सङ्गठन निर्माण गरेर राजनीतिक आन्दोलनहरू, राजनीतिक गतिविधिहरू केही पनि गर्न सकिन्न थियो र पञ्चायत शासकहरूले कुनै पनि गतिविधि माथि चाहिँ नि प्रतिबन्ध लगाएको थियो होइन। निरङ्कुश बुथमाथि चाहिँ नि अब त्यहाँ चाहिँ दमन गरेको अवस्था थियो र त्यही क्रममा चाहिँ नि धेरै अग्रजहरूले हाम्रो बलिदान गर्नुभएको छ। हामीले चाहिँ नि सुखानीमा लिन सक्छौँ 5जना, रामनाथ दाहाल, नेत्र घिमिरे लगायत चाहिँ नि 5जनालाई चाहिँ त्यही क्रममा चाहिँ नि मारिएको थियो। त्यस्तै गरिकन इलाममा रत्नकुमार बान्तवा त्यही क्रममा चाहिँ नि मारिएको अवस्था थियो। अनि पिस्करमा होइन, इले थामी, वीर बहादुर थामी त्यही क्रममा मारिएको थियो। छिन्ताङ काण्ड त्यही क्रममा भएको थियो होइन। धेरै यस्ता चाहिँ नि योद्धाहरूले चाहिँ नि निरङ्कुश पञ्चायत व्यवस्थाको अन्त्यको लागि, देशमा लोकतन्त्र स्थापनाको लागि र जनताको हक अधिकार स्थापनाको लागि, जनताको चाहिँ नि अब लोकतान्त्रिक अधिकार स्थापनाको लागि धेरै दुःख गर्नुभयो, त्याग गर्नुभयो, बलिदान गर्नुभयो। त्यसैको फलस्वरूप चाहिँ नि चैत्र 24 गतेको आन्दोलनबाट हामीले चाहिँ नि देशमा लोकतन्त्र प्राप्त गर्यौँ होइन। लोकतान्त्रिक चाहिँ नि यो बहुदलीय व्यवस्था स्थापना भयो। त्यसो भएको हुनाले पनि जनताको आन्दोलनबाट जनताले चाहिँ नि राजनीतिक हक प्राप्त गरेको सुरुवाती दिनको रूपबाट मैले स्मरण गर्न चाहन्छु। अब त्यो बेला चाहिँ नि म पनि चाहिँ नि साँच्ची नै भन्दाखेरि आन्दोलनमा त अब लाग्ने काम भयो होइन। म झापामा थिएँ, पार्टीको जिम्मेवारी लिएर म झापामा पुगेको थिएँ। झापामा पनि हामीले आन्दोलन चाहिँ उठाउने कामहरू, देशव्यापी आन्दोलन उठाउने क्रममा उठाउनु पर्छ भनेर चाहिँ पुरै सङ्गठित रूपबाट हामी लाग्यौँ। लाग्ने क्रममा चाहिँ नि म आफै पनि कस्टडीमा परेँ, झापाको जेलमा कस्टडीमा चाहिँ पर्यो। त्यसैले चाहिँ नि लाग्दा लाग्दै चाहिँ नि अनि त्यसपछि चाहिँ नि सिँगै कमिटी पनि घर घेराउमा गरेर चाहिँ नि हामी चाहिँ नि अब सबै नै कमिटी नै अब पक्राउमा परेको थियो कि। अनि त्यसले गर्दाखेरि चाहिँ नि पछिल्लो दिनमा चाहिँ नि अब आन्दोलन सफल सफल हुने दिनमा चाहिँ हामीले भाग लिनै पाएनौँ है, भाग लिनै पाएनौँ। तर आन्दोलनलाई चाहिँ नि एउटा उचाइमा पुर्याउनु पर्छ, लोकतान्त्रिक आन्दोलन सफल बनाउनुपर्छ, जनताको हक अधिकार स्थापना गर्नुपर्छ, निरङ्कुश पञ्चायत व्यवस्था अन्त्य गर्नुपर्छ भनेर पुरै चाहिँ आम जनता सडकमा उत्रेको हुनाले होइन, निडरतापूर्वक दृढतापूर्वक निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्ध सडकमा उत्रेको हुनाले त्यो दिन हामीले चाहिँ आज चाहिँ यति चाहिँ गणतन्त्रमय दिन चाहिँ हामीले चाहिँ आज दिन देख्न पायौँ भन्ने लाग्छ। अब यो 46 सालको कुरा गरिरहँदाखेरि 46 साल चैत्र 24 गते यो वातावरण कसरी सिर्जना भयो त भनेर भनिरहँदाखेरि यो आन्दोलनको वातावरण कसरी सिर्जना भयो भनेर चाहिँ कुरा गरिरहँदाखेरि यसको लामो चाहिँ इतिहास छ होइन। र निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्ध लाग्नुपर्छ, एकतन्त्रीय शासन चाहिँदैन, निरङ्कुश व्यवस्था चाहिँदैन, देशमा चाहिँ गणतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ, जनताको अधिकार चाहिन्छ भनेर तत्कालीन नेकपा मालेमा गोलबन्द हाम्रै भएको थियो होइन। पार्टी स्थापना भइसकेपछि 36 सालमा, त्यसपछि 35 सालमा स्थापना भइसकेपछि अनि तत्कालीन नेकपा मालेबाट चाहिँ नि देशव्यापी रूपमा सङ्गठन निर्माण गरेर चाहिँ जनतालाई गोलबन्द गरेर टोल टोलमा गएर, गाउँ गाउँमा गएर, घर घरमा गएर होइन निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्ध लाग्नुपर्छ र यसले चाहिँ नि हामीलाई चाहिँ नि अब अधिकार खोसिएको छ, हाम्रो बोल्ने लेख्ने सभा सङ्गठन गर्ने हक खोसिएको छ। त्यसो भएको हुनाले हामीलाई लोकतन्त्र चाहिन्छ, हामी मान्छे भएर बाँच्नु पर्यो, यो देशको नागरिक भएर चाहिँ बाँच्नु पाउनुपर्छ, हामी दास होइन भनेर चाहिँ नि त्यसै चाहिँ नि गोलबन्द गर्ने, पार्टीलाई विस्तार गर्ने, सङ्गठित गर्ने, जनतालाई सचेत गर्ने, आन्दोलित गर्ने काम चाहिँ नि लामो समयदेखि धेरै साथीहरू होइन पार्टी पङ्क्तिहरू चाहिँ नि भूमिगत हुनुभयो, आफ्नो घर छोड्नुभयो, केटाकेटी छोड्नुभयो, पढाइ छोड्नुभयो, त्याग गरेर चाहिँ नि भूमिगत जीवन बिताएर चाहिँ नि र कोही अर्ध भूमिगत कोही भूमिगत जीवन बिताएर सङ्गठन निर्माणको काममा, आन्दोलनको वातावरण सिर्जना गर्ने काममा चाहिँ नि लामो समयदेखि चाहिँ नि त्यसरी चाहिँ काम गर्नुभएको थियो। त्यसैले मान्छेलाई लाग्न सक्छ चैत्र 24 गते त सजिलै आयो नि त भन्ने लाग्न सक्छ, तर त्यसको पृष्ठभूमि भनेको चाहिँ नि फेरि अत्यन्तै चाहिँ नि सङ्गठन निर्माणको क्रममा जनतालाई चेतना जागृत गर्ने सवालमा, निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्ध चाहिँ नि उठाउने सवालमा धेरै मेहनत चाहिँ नि देशभरि नै धेरै मेहनत चाहिँ परेको छ। त्यसमा अब काङ्ग्रेस पार्टी पनि आफ्नै ढङ्गले लागेको थियो होइन, र हामी तत्कालीन नेकपा माले आफ्नै ढङ्गले चाहिँ त्यसरी लागेर त्यो वातावरण, त्यो दिन चाहिँ नि सिर्जना गर्ने, त्यो दिन चाहिँ त्यो आन्दोलित गर्ने चाहिँ दिन चाहिँ ल्याउने काम चाहिँ भएको हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा विद्यार्थीहरू आफ्नै ढङ्गले लाग्यो। मैले भने नि कसैको पनि अधिकार थिएन, खुल्ला ढङ्गले कुनै राजनीतिक दल थिएन, विद्यार्थी सङ्गठन थिएन, सबको दमनको शिकार हुनु पर्थ्यो होइन। र कति विद्यार्थीहरूले त यातना जेल नेलसम्म पनि खानु पर्यो, राजनीतिक नेताहरू कार्यकर्ताले यातना जेल नेलसम्म खानु पर्यो। त्यो कुनै प्रवाह नगरिकन त्यसरी लाग्नु भएको हुनाले, दृढतापूर्वक लाग्नु भएको हुनाले त्यो वातावरण सिर्जना भएको र त्यसरी चाहिँ देशव्यापी आन्दोलन भएर र सबै राजनीतिक दलहरू, सबै लोकतान्त्रिक दलहरू, पार्टीहरू मिल्यो नि त, नेपाली काङ्ग्रेस, नेकपा माले लगायत चाहिँ अरू दलहरू पनि मिलेर त्यसरी लागेको हुनाले चाहिँ हामीले महत्त्वपूर्ण उपलब्धि चाहिँ त्यो हासिल गऱ्यौँ। लोकतान्त्रिक अब एउटा चाहिँ जीवन बिताउन पायौँ भनौँ न होइन, जीवन बिताउन पायौँ। त्यो जस्तो खुसीको दिन चाहिँ मलाई लाग्छ त्यो बेला त्यो जस्तो खुसीको दिन चाहिँ नि अब कहिले पनि लागेन। अब किन हामी त लामो समय भूमिगत भएको, मेरै कुरा गर्दाखेरि 36 सालमा घर छोडेर म गएको होइन, अनि भूमिगत जनताको बिचमा बस्दा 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 46 सालमा बहुदलीय व्यवस्था अनि आन्दोलनबाट लोकतन्त्र आइसकेपछि मात्रै ओहो अनि कस्तो रमाइलो दिन जस्तो लाग्यो कि होइन। अब हिजो लुकी छिपी हिँडेको होइन, अहिले खुल्ला परिवेशमा आइसकेपछि त जीवनै परिवर्तन भएको जस्तो लाग्यो कि। अनि किन व्यवस्था परिवर्तन भयो नि त, व्यवस्था परिवर्तन भएपछि जीवनै नयाँ रूपान्तरित भएको जस्तो नयाँ ढङ्गले चाहिँ होइन अब अगाडि बढ्नुपर्ने, सोचहरू फराकिलो बनाउनु पर्ने, अब नयाँ जनतालाई आफ्नो लोकतान्त्रिक अधिकारको बारेमा बताउनु पर्ने, अनि संविधानको कुराहरू आयो होइन, संविधानमा कसरी व्यवस्था गर्ने भन्ने कुरा आयो, अनि यस्ता थुप्रै कुराहरू चाहिँ भएको थियो भन्ने लाग्छ। त्यसैले प्रजातान्त्रिक आन्दोलनको, लोकतान्त्रिक आन्दोलनको एउटा 7 सालमा पनि भयो होइन, इतिहासको त्यारो हेर्ने हो भने 7 सालमा पनि आन्दोलन क्रान्ति गरेर त्यो प्राप्त नगरेको होइन, तर छोटो अवधिमै चाहिँ त्यो दिनुभयो कि त्यसले निरन्तरता दिन सकेन होइन। तर 46 साल पछाडि क्रमशः चाहिँ लोकतान्त्रिक वातावरण सिर्जना भयो, जनताको अधिकारहरू स्थापित हुँदै गयो, क्रमशः त्यसलाई चाहिँ अलि विकास हुँदै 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 62-63 सालको शान्तिपूर्ण जनक्रान्ति भइसकेपछि त अनि देश चाहिँ लोकतन्त्र मात्रै होइन गणतन्त्र भयो होइन। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र नयाँ संविधान निर्माण गरेका छौँ। हामीले हिजो सपना जस्तो लाग्थ्यो उद्देश्य लिइरहँदाखेरि समाजवादको लक्ष्य अहिले चाहिँ उद्देश्य हामीले चाहिँ संविधानमै लेख्न सकेका छौँ होइन। त्यसो भएको हुनाले कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि, लोकतान्त्रिक आन्दोलनमा लागिरहँदाखेरि होइन, समाजवादको प्रष्ट लक्ष्य चाहिँ अब संविधान मार्फत लिइरहँदाखेरि अब हामीले धेरै मेहनत काम गर्नुपर्छ, धेरै काम गर्नुपर्छ र सामाजिक रूपान्तरण गर्नुपर्ने होइन, अनि आर्थिक रूपान्तरण गर्नुपर्ने, सांस्कृतिक रूपान्तरण गर्नुपर्ने र सिँगो चाहिँ नि देशलाई चाहिँ नयाँ ढङ्गले नयाँ गतिका साथ अगाडि बढाउनु पर्ने, समृद्धि राष्ट्र निर्माण गर्नुपर्ने, भ्रष्टाचार उन्मूलन भएको एउटा राष्ट्रको निर्माण गर्नुपर्ने होइन, सुशासन कायम गर्नुपर्ने, राजनीतिक स्थिरतालाई चाहिँ कायम गर्नुपर्ने, अझै चाहिँ दलहरूको बिचमा सौहार्दता, एकताबद्ध होइन, अझै चाहिँ संस्कारहरू, लोकतान्त्रिक संस्कारहरू युक्त बनाउनु पर्ने अहिलेको आवश्यकता छ भन्छु म। किन व्यवस्था परिवर्तन भएर मात्रै पुग्दैन, मलाई त्यो लाग्छ है। 46 साल परिवर्तन भयो, अहिले 62-63 सालबाट यत्रो चाहिँ उपलब्धि हासिल गर्यौँ, यत्रो व्यवस्था परिवर्तन भयो, तर व्यवस्था मात्रै परिवर्तन भएर हुँदैन। त्यो व्यवस्थालाई नेतृत्व गर्ने नेताहरू, खास गरिकन राजनीतिक दलका नेताहरू चाहिँ नि उहाँहरू परिवर्तन हुनुपर्छ, उहाँहरूको सोचमा परिवर्तन आउनु पर्यो, उहाँको शैलीमा परिवर्तन आउनु पर्यो, उहाँको संस्कारयुक्त हुनु पर्यो, नैतिक आचरणयुक्त हुनु पर्यो र उहाँहरूले चाहिँ नयाँ सोच नयाँ विचारका साथ जनताको सेवाको भावना होइन, राष्ट्रको सेवाको भावना, राष्ट्रियतालाई उच्चो उठाउँदै त्यो ढङ्गले चाहिँ अहिलेको आवश्यकता छ भन्छु म। तर अहिले चाहिँ नि भन्नै मन लाग्छ मलाई, भन्नुपर्छ, लोकतान्त्रिक संस्कारहरू विकास गर्न सकेन।
हजुर।
यत्रो व्यवस्था परिवर्तन गरेर पनि, गणतन्त्र ल्याइरहँदाखेरि पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी गइरहँदाखेरि पनि नेतृत्व तहमा चाहिँ नि यो लोकतान्त्रिक संस्कारहरू विकास हुन सकेन र सामन्ती चिन्तनबाट हामी ढङढङ्गी भयौँ होइन। सामन्ती अवशेषहरू अहिले पनि बाँकी छ, सामन्ती चिन्तनहरूलाई हामीले चाहिँ हटाउन सकेन होइन। र हामी आफू चाहिँ भनौँ न एउटा चाहिँ पारदर्शिता, इमान्दारिता, जवाफदेहिता, जनताको बिचको कुरा यो चाहिँ हामीले देखाउन सकेको छैन होइन। र जनताप्रति सेवामुखी भावना, राष्ट्रियताको भावनाले उच्च उठाउँदै चाहिँ जनसेवाको भावना, अब समृद्धिको चाहिँ होइन तीव्र चाहना, तीव्र चाहिँ इच्छा, त्यो ढङ्गले चाहिँ संस्कारयुक्त बनाएर नेतृत्वले नेतृत्व गर्नुपर्ने। तर चाहिँ विडम्बना भन्छु म, अहिले राजनीतिक दलहरूमा चाहिँ धेरै विकृतिहरू आएको छ, विसङ्गतिहरू आएको छ होइन, गुटगत गतिविधिहरू सिर्जना भएको छ। त्यसले गर्दाखेरि चाहिँ नेतृत्वमा चाहिँ मपाईवादको चाहिँ स्थिति जन्मेको छ। देश जनताप्रति जवाफदेही भन्दा पनि गुटगत गतिविधिले गर्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन र आफ्ना निस्वार्थको लागि सम्पूर्ण चाहिँ गलत क्रियाकलापहरू गर्ने, गलत गतिविधिहरू गर्ने होइन, यो ढङ्गले चाहिँ नेतृत्व अगाडि बढेको छ। त्यसैले आज चाहिँ भन्नुपर्छ, सत्तामा पनि हेरिरहँदाखेरि अब यत्रो सत्ता होइन, यत्रो जनताले विश्वास गरेको कम्युनिस्ट पार्टी छ होइन, कम्युनिस्ट पार्टीको सत्ता छ, केन्द्रमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ।
हजुर।
तर चाहिँ जनतालाई चाहिँ हामीले चाहिँ कम्युनिस्ट पार्टीको सत्ता आएर पनि जनतालाई चाहिँ त्यो हामीले भावना दिन सकेन, त्यो हामीले चाहिँ जनताले राहत दिन सकेन, त्यो चाहिँ अपनत्व चाहिँ दिन सकेन। यसले गर्दाखेरि चाहिँ यो दुःखलाग्दो कुरा यहाँनिर एकदमै छ भन्छु म। त्यो भनेको नेतृत्वमा चाहिँ सोचमा रूपान्तरित हुन सकेन, नेतृत्वमा चाहिँ इमान्दारिता हुन सकेन र एउटा चाहिँ आफ्नो आचरण युक्त हुन सकेन। देश र जनताप्रति म सेवा गर्ने हो, राजनीति सेवा हो, यो कुनै चाहिँ यो चाहिँ कमाउने चाहिँ ठाउँ होइन भन्ने भावनाका साथ इमान्दारीपूर्वक चाहिँ राजनीतिलाई सेवाको हिसाबले चाहिँ लिएर अगाडि बढ्ने सवालमा चाहिँ साह्रै अभाव, साह्रै त्यो भावना चाहिँ न्यून भएको मैले पाएको छु। हिजो बहुदलीय व्यवस्था नआउँदाखेरि होइन, 46 सालको आन्दोलनसम्म स्थिति हेर्दाखेरि त्याग हो, बलिदान हो होइन, र गणतन्त्रको लागि, लोकतन्त्रको लागि र हामीले देश जनता र देशको हितको लागि, सेवाको लागि बलिदान गर्नुपर्छ, त्याग गर्नुपर्छ। कुनै लोभ लालच थिएन। मैले भने सम्पूर्ण घर त्यागेको थियो, पढाइ त्यागेको थियो, बालबच्चा त्यागेको थियो, परिवार त्यागेको थियो, सब के को लागि भन्दाखेरि लोकतन्त्र होइन, देश र जनताको हितको लागि। त्यो हिसाबले चाहिँ नि राजनीतिमा होमिएको अवस्था थियो, लागेको अवस्था थियो। तर अब जब चाहिँ नि अब सत्तामा आउने स्थिति बन्यो होइन, सुविधामा आउने स्थिति बन्यो, क्रमशः चाहिँ भावनाहरू चाहिँ अब त्यो बिग्रिँदै गयो होइन। अनि त्यागको भावना भन्दा पनि स्वार्थको भावना, अहम स्वार्थ है, गुटगत स्वार्थ, निहित स्वार्थ, र यसले गर्दाखेरि चाहिँ नि आज राजनीति विकृत भएको छ र राजनीति चाहिँ नि जनमुखी चाहिँ भएको छैन र राजनीतिले चाहिँ विकासलाई अग्रगति दिन सकेको छैन र सुशासन कायम गर्न सकेन, भ्रष्टाचारलाई निर्मूलन गर्न सकेन। त्यसले गर्दाखेरि जनतामा वितृष्णा पनि जागेको छ भन्छु म। तर यो दिन धेरै दिन राख्नु हुँदैन। अब राजनीतिक नेतृत्व तहले, सबै राजनीतिक नेताहरूले, दलका नेताहरूले चाहिँ नि समीक्षा गर्न जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ होइन। र आत्मसमीक्षा गरेर कम्तीमा पनि कहाँनिर त्रुटि भयो त? लोकतन्त्र आइरहँदाखेरि, गणतन्त्र आइरहँदाखेरि, यत्रो चाहिँ जनताले विश्वास गरेर सत्तामा पुर्याइरहँदाखेरि, शक्तिमा पुर्याइरहँदाखेरि होइन, कहाँनिर त्रुटि भयो त? अब संसद छ होइन, संसदलाई जनमुखी बनाउन सकेको छैन, लोकतान्त्रिक बनाउन सकेन, संस्कारयुक्त बनाउन सकेन होइन, र कहाँनिर त्रुटि भयो भनेर अब यति बेला चाहिँ समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, स्वमूल्याङ्कन गर्नुपर्छ र सबै दलहरूभित्र त्यो हुनुपर्छ। नेतृत्व तहले चाहिँ त्यसलाई चाहिँ महत्त्वपूर्ण चाहिँ विषय ठानेर त्यसलाई गर्नुपर्छ। त्यसले मात्रै चाहिँ नि हामीले सुधार गर्न सक्छौँ, अझै यसलाई बलियो बनाउन सक्छौँ, अझै यसलाई एकताबद्ध बनाउन सक्छौँ। यसको जवाबदेहितालाई चाहिँ जनताप्रतिको जवाबदेहिताले गणतन्त्र एकताबद्ध भएर चाहिँ विकास निर्माणमा सबै मिलेर लाग्ने सवालमा चाहिँ हामी जोड दिन सक्छौँ। होइन भने चाहिँ जहिले पनि कस्तो भन्दाखेरि खिचातानी होइन, अस्वस्थ प्रतिस्पर्धा, सत्ताको कुर्सीको लागि जहिले पनि चलखेल, जहिले पनि झगडा, यो खालको चाहिँ भइराखेको अवस्था छ। त्यसो भएको हुनाले त्याग र बलिदानको अगाडि यो केही पनि होइन। वास्तवमा त्याग र बलिदानको अगाडि हाम्रो अग्रजहरूले पुष्पलाल लगायत होइन, गिरिजाप्रसाद कोइराला अनि विश्वेश्वर प्रसाद कोइराला होइन, गणेशमान, हाम्रो मदन भण्डारी होइन, अनि अब धेरै नेताहरू छन् नि त। यो देशको चाहिँ नि यो लोकतन्त्रको लागि चाहिँ नि धेरै दुःख कष्ट गरे। मैले अघि शहीदहरूको पनि भनेँ नि। अनि अब यसरी चाहिँ नि उहाँहरूले गर्नुभएको छ। अनि यतिखेर हामी जुन नेतृत्वमा छौँ, अनि हामी चाहिँ नि लोभी हुने होइन, अनि लालसा चाहिँ नि जिन्दगी बिताउने, सुविधाको जिन्दगीले हुरुकै हुने होइन, र अनि चाहिँ नि पारदर्शिता पनि छैन, संस्कारयुक्त पनि छैन होइन, अनि त्यसपछि सुशासन कायम गर्ने मतलब पनि छैन, विकास गर्ने कुरा नक्कली जस्तो चाहिँ नि ढाँटेको जस्तो होइन। अब यस्तो खालको स्थिति चाहिँ नि बन्न दिनु हुँदैन। त्यसो भएको हुनाले चाहिँ नि सच्चिनै पर्छ, सच्याउनै पर्छ होइन, र नेतृत्व सच्चिनै पर्छ, नेतृत्वले आफ्नो बानी व्यवहार सच्याउनै पर्छ, आफ्नो शैली सच्याउनै पर्छ र अगाडि बढ्नुपर्छ। यसो भयो भने मात्रै लोकतन्त्रलाई बलियो बनाउन सक्छौँ, गणतन्त्रलाई जोगाउन सक्छौँ, बलियो बनाउन सक्छौँ र समाजवादको दक्ष चाहिँ नि हामीले सामाजिक रूपान्तरणसहित, सांस्कृतिक रूपान्तरणसहित र समृद्धिको बाटोमा अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यो बेलाको आवश्यकता मात्रै होइन, त्यो बेला आवश्यकता भएरै सफल भयो होइन। अब काङ्ग्रेस र कम्युनिस्ट मिल्यो, के दुनियाँमा चाहिँ काङ्ग्रेस कम्युनिस्ट मिल्न सक्छ भन्ने कुरा त वास्तवमा चाहिँ सोच्या पनि थिएन होला। तर देशको आवश्यकताले होइन, लोकतान्त्रिक आवश्यकताले चाहिँ काङ्ग्रेस कम्युनिस्ट मिलेर संयुक्त जनआन्दोलन भएकै हो 46 सालमा। त्यसले सफलता प्राप्त गर्यो, त्यसले शक्ति प्रदान गर्यो होइन। अब अहिलेको यहाँसम्म आइपुग्दाखेरि अझै हाम्रो काँधमा चाहिँ ठुलो जिम्मेवारी थपेको छ। त्यो बेला त आन्दोलन मात्रै गर्ने, व्यवस्था परिवर्तन गर्ने, लोकतन्त्र ल्याउने। तर लोकतन्त्र आइसकेपछि, अब गणतन्त्र आइसकेपछि, संविधानै हामीले लेखिसकेपछि अब हाम्रो काँधमा चाहिँ राजनीतिक दलहरूको नेतृत्वको काँधमा ठुलो फराकिलो जिम्मेवारी छ। त्यो भनेको देश बनाउने, देशको समृद्धि गर्ने, होइन, गणतन्त्रलाई बलियो बनाउने। त्यसो भएको हुनाले यसको लागि एक्ला एक्लै होइन, दलहरू एक्ला एक्लै होइन, होइन, र अब अस्वस्थ प्रतिस्पर्धा गरेर होइन, मैले भने लोकतान्त्रिक संस्कार बनाएर दलहरूको बिचमा एकताबद्ध भएर, अझै म भन्दैछु साझा भिजन, देश विकासको साझा भिजन, होइन, र सत्ता यो संसदमा पनि प्रतिपक्ष र सत्तापक्ष भनेर झगडा होइन, होइन, राम्रो कुरालाई चाहिँ सत्तापक्ष होस् प्रतिपक्ष होस्, राम्रो कुरालाई संस्कार, मैले संस्कारयुक्त भने नि, अब सत्ताले ल्याएको राम्रो कुरालाई पनि प्रतिपक्षले स्वीकार गर्यो। देश विकासमा साझा भिजन बनाएर जान सक्यो भने होइन देशको निर्माण चाहिँ हुन सक्छ। नभए चाहिँ एउटाले राम्रो भिजन बनायो, अर्को आउने बित्तिकै त्यो सबै काटकुट पार्ने, यो खालको चाहिँ अब जानु हुँदैन। नेपाल सानो मुलुक छ, नेपाल सुन्दर मुलुक छ, नेपालमा धेरै आधारहरू छन्, समृद्धि विकास गर्ने चाहिँ धेरै चाहिँ हामीसँग व्यवस्था छ, होइन, आधारहरू छन्। त्यसलाई उपयोग गरेर चाहिँ जानको लागि नै राजनीतिक दलहरूको बिचमा एकता आवश्यक छ। नेपालमा अब पानीको हाहाकार भएको ठाउँमा यत्रो खेर गइराखेको मेलम्चीलाई चाहिँ व्यवस्थित गरौँ न भनेर सुरुवात चाहिँ गर्यो। तर अब फलानाले सुरुवात गरेको भनेर अर्कोले वास्ता नगरेको भए त हुने थिएन नि त, प्राप्त हुने थिएन नि त। त्यसलाई निरन्तरता दियो। सत्ता परिवर्तन त धेरै भयो नि त, निरन्तर दिएर आज सम्पन्न भएको छ। त्यो खुसीको कुरा, त्यो जनताको लागि चाहिँ राहतको कुरा हो नि त। हो यस्तै यस्तै चाहिँ धेरै चाहिँ कामहरू चाहिँ मिलेरै गर्नुपर्ने अवस्था छ। त्यसको लागि नै मैले भने नि, नेताहरू लोभी पापी बन्नु भएन, निस्वार्थी बन्नु पर्यो, होइन, लोकतान्त्रिक संस्कारयुक्त बन्नु पर्यो, स्वस्थ प्रतिस्पर्धा गर्ने हो भन्ने चाहिँ नि मलाई लाग्छ। अहिले नेकपा एमाले भित्र समस्या छ, होइन, र नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा कम्युनिस्ट दुईटा कम्युनिस्ट धारहरू, ठुल्ठुला कम्युनिस्टहरू एकताबद्ध भएर हामी अगाडि बढेका छौँ। र त्यही कारणले गर्दाखेरि जनताले माया गरेर विश्वास गरेर हामीलाई शक्तिशाली बनायो नेपाल कम्युनिस्ट पार्टी नेकपाले, होइन, एकीकरण भएको हुनाले, एकताबद्ध भएको हुनाले। र 6-5 पाँचजनाबाट सुरुवात भएको कम्युनिस्ट पार्टी एउटा शक्तिशाली बन्यो, विशाल बन्यो, हामी सबै खुसी भएका थियौँ। तर यति बेला आएर फेरि पनि चाहिँ कम्युनिस्ट शक्ति चाहिँ अलिकति विभाजित भएको छ, होइन। र नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले फेरि चाहिँ अलग अलग भएको छ, होइन। सर्वोच्चले चाहिँ सर्वोच्चको चाहिँ फैसलापछि हामी पूर्ववत नेकपा एमालेमै आयौँ। तर नेकपा एमालेमा आइरहँदाखेरि अहिलेको हाम्रो चाहिँ पार्टीको अध्यक्ष केपी ओलीले चाहिँ हामीलाई स्वीकारेको छैन, उहाँको मन फराकिलो भएको छैन। नेकपा एमालेलाई बलियो बनाउनु पर्छ, अब साथीहरू फर्किनु भयो, सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने उहाँको सोचै बन्यो। उहाँ अत्यन्तै गुटमा रमाउन चाहनुभयो, होइन, आफ्नो सङ्कीर्णतालाई चाहिँ उहाँले चाहिँ विस्थापित गर्नुभयो। र हामी सबैलाई अहिले चाहिँ घर बाहिर एउटा आँगनमा भन्छ नि, घर बाहिर राखेर चाहिँ ताला चाबी चाहिँ लिएर बसेको छ। यो चाहिँ नि अत्यन्तै चाहिँ गैर कम्युनिस्ट चरित्र भन्छु म। यो कम्युनिस्टहरूलाई सुहाउने चरित्र होइन जुन कि केपी ओलीले अहिले बोकिराख्नु भएको छ। यसले गर्दाखेरि हामी पीडामा छौँ, हामी समस्यामा छौँ। र अझै माधव नेपाल लगायत चाहिँ वरिष्ठ नेताहरूलाई त कारवाही नै गरेर, होइन, मिल्नुभन्दा पनि कारवाही गरेर पठाइदियो र हामी सबैलाई कारवाही गरिसक्यौँ। मलाई चाहिँ यो बागमती प्रदेशको इन्चार्जबाट हटाइसक्यो, होइन। यसरी चाहिँ भइराखेको अवस्थामा यो अत्यन्तै चाहिँ कम्युनिस्ट विरोधी चरित्र, होइन, लोकतान्त्रिक संस्कारयुक्त चरित्र होइन भन्ने लाग्छ मलाई। त्यसैले यसले कम्युनिस्ट आन्दोलन कमजोर बनाएको छ, नेकपालाई एमालेलाई कमजोर बनाएको छ। हामी एक ढङ्गले मन विभाजित भइसक्यौँ। अब सङ्गठन पनि झन्डै झन्डै अब विभाजित हुने स्थितिमा पुगिराखेको अवस्था छ। किन भन्दाखेरि हाम्रो शक्ति छिन्न भिन्न भयो। त्यो शक्तिलाई त हामीले एकताबद्ध भएर त लिएर जानु पऱ्यो नि त। त्यसो भएको हुनाले चाहिँ सङ्गठनलाई देशव्यापी रूपबाट यो प्रदेशमा पनि सम्पूर्ण वडा तहसम्म पनि सङ्गठन विस्तार गर्नको लागि हामी 2 महिने सङ्गठन सुदृढीकरण अभियान चाहिँ चलाउँदैछौँ।
त्यो निरन्तर रूपमा भइरहेको पनि देखिएको छ र उता अध्यक्षज्यूले पनि म 9औं महाधिवेशनबाट अध्यक्ष भएको भन्ने खालको कुरा गरिराख्नु भएको छ। अब एकै ठाउँमा उभिने अवस्था सम्भावना निकै कम भएको, अब हुँदैन अथवा हुन्छ।
खारेज गरिदिनु भयो उहाँले, हामीलाई ठाइ नदिकन, बैठकमै नबोलाइकन एकलौटी आफ्नो गुटको भेला गरेर हामीले मान्दैनौँ, होइन। त्यसो भएको हुनाले उहाँको यति सङ्कीर्ण स्वभाव छ कि एउटा कम्युनिस्ट नेता भइसकेपछि, कम्युनिस्ट अध्यक्ष, होइन, कम्युनिस्ट पार्टीको अध्यक्ष भइसकेपछि यति सङ्कीर्ण बन्नु हुँदैन।
सबलाई समेट्नु पर्ने बेलामा होइन, यत्रो विशाल जनताको लागि काम गर्नुपर्ने बेलामा, छाती फराकिलो गर्नुपर्ने बेलामा अनि हामी सबै महाधिवेशनबाटै आएको त हामीसँगै, तर उहाँ आफ्नो पद जोगाएर हामीलाई सबैलाई उहाँले एउटा निर्णयले गुटको बेलाले चाहिँ हामीलाई होइन सबैलाई हटाइदिनु भयो। यो उहाँलाई कम्युनिस्ट भन्नै सुहाएन कि यो तरिकाबाट यो खालको छ। दोस्रो भनेको अब हामी मिल्न चाहन्छौँ, पार्टी एकताबद्ध भएको हेर्न चाहन्छौँ, नेकपा एमाले बलियो भएको हेर्न चाहन्छौँ र त्यो ढङ्गले हामी खट्या पनि हो, लाग्या पनि हो, जुट्या पनि हो होइन। तर आज चाहिँ नि केपी ओली अध्यक्षको कारणले गर्दाखेरि आज नेकपा एमाले बलियो हुने भन्दा पनि छिन्न भिन्न हुँदैछ। र प्रष्टै भनौँ, मेरो आरोप होइन, उहाँको सम्पूर्ण गतिविधि हेर्दाखेरि कम्युनिस्ट आन्दोलन सिद्ध्याउने बाटोमा उहाँ लाग्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेलाई अब सिद्ध्याउने बाटोमा चाहिँ उहाँ लाग्नुभएको छ। त्यति मात्रै होइन, उहाँलाई गणतन्त्र पनि मन परेको छैन, उहाँलाई लोकतन्त्र पनि मन परेको छैन होइन। त्यो सम्पूर्ण कुरालाई कमजोर बनाउँदै उहाँ एउटा निरङ्कुश सत्ताको रूपबाट, निरङ्कुश नेताको रूपबाट उहाँ उभिँदै हुनुहुन्छ। उहाँको गतिविधि त्यही देखिन्छ भन्छु म। यसले त कसरी चाहिँ पार्टी बलियो हुन्छ, कसरी कम्युनिस्ट आन्दोलन बलियो हुन्छ, कसरी हामी चाहिँ मिलेर अगाडि जान सक्छौँ? सक्दैनौँ नि त होइन।
एउटा गुनासो सुनिन्छ भएको,
गलत, अत्यन्तै झुट कुरा। यस्तो झुट कुरा कम्युनिस्टहरूले गर्नै हुँदैन। कम्युनिस्टले झुट कुरा सिकाउने होइन होइन। कुनै सूचना छैन, कुनै जानकारी छैन, सुटुक पुटुक गुटको बेला उनीहरूकै आफ्नै मान्छेलाई पनि बैठक भनेर भन्न भनिकन बोलाएको कुरा होइन। यसरी चाहिँ गुटकै भेला हो, बिना हामीलाई चाहिँ कुनै जानकारी होइन, बिना हामीलाई कुनै चाहिँ त्यहाँ सूचना उहाँहरूले बसेर ड्याङ्गै चाहिँ निकाल्नु। त्यसो भए यस्तो झुट कुरा चाहिँ गरेर राजनीति टिकाउँछु, सत्ता टिकाउँछु भनेर भन्नु अत्यन्तै चाहिँ हाँस्यास्पद कुरा, गलत कुरा।
अब समाधान के हुन सक्छ नेकपा एमाले एकताबद्ध हुनको लागि?
अब समाधान होइन, अब समाधान चाहिँ हामी नेकपा एमालेलाई बलियो बनाउँछौँ नै। छरिएको चाहिँ सम्पूर्ण शक्तिलाई हामी एकता बनाउँछौँ। गलत ढङ्गले, गलत विचार लिएर गलत चाहिँ दिशामा गइराखेकोलाई हामी अपिल गर्न चाहन्छौँ, गलत बाटो नजाउनु होइन, गुटको बाटो नपक्रिनुहोस्, कम्युनिस्ट आन्दोलनलाई स्वच्छ बनाउनुहोस्, नैतिक बनाउनुहोस्, अब विचारबाट युक्त बनाउनुहोस्, विधिबाट युक्त बनाउनुहोस्। त्यसो भएको हुनाले तपाईँहरू सबै चाहिँ गलत बाटो छोडेर चाहिँ आउनुपर्छ, एक ढिक्का हुनुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु म। दोस्रो भनेको चाहिँ अब पार्टी सम्पूर्ण निर्माण गर्दै सबै शक्तिलाई एकताबद्ध बनाएर हामी कम्युनिस्ट आन्दोलन नै जोगाउँछौँ र नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बलियो बनाएरै अगाडि बढ्छौँ। अब उहाँले आफूलाई सच्याउनु पर्यो। केपी ओलीले त आफू सचिएर चाहिँ उहाँ अगाडि बढ्नुभयो, राम्रै भयो। अब होइन, उहाँ सच्चिनुहुन्न, उहाँ यस्तै ढङ्गले जाने हो भने त उहाँले त मैले भने नि, उहाँलाई त अब कम्युनिस्ट भन्ने नै मन परेन, कम्युनिस्ट भन्ने शब्द नै मन परेको छैन, कम्युनिस्ट आन्दोलनको कुरा त परै जाओस् न। अनि कसरी कम्युनिस्ट पार्टी बलियो बनाउनुहुन्छ त? उहाँले बनाउनुहुन्न नि त। त्यसो भएको हुनाले हामी त्याग्न सक्दैनौँ। हामीले दुःख गरेको, त्याग गरेको, बलिदान गरेको, हाम्रो अग्रजहरूलाई सम्झना गरिरहँदाखेरि होइन, त्यो सम्पूर्ण कुरा हामी बिर्सनु सक्छौँ। त्यसैले चाहिँ उहाँले कम्युनिस्ट आन्दोलन स्थापनाको लागि, नेपाल कम्युनिस्ट पार्टी स्थापनाको लागि कमरेड पुष्पलालले होइन खाइ नखाइ कस्तो दुःख गरेर उहाँले जिन्दगी जीवन चाहिँ समर्पित गर्नुभयो, लगायत अरू धेरै नेताहरूले। तर आज चाहिँ एउटा सत्तामा बसेर अनि त्यो सबै त्याग र दुःख बिर्सेर उहाँले सत्ता मोहबाट लिप्त भएर अनि कम्युनिस्ट आन्दोलनलाई बिर्सेर चाहिँ अनि त्यस्तो खालको दुरुपयोग गरिराख्नु भएको छ। कति फरक छ हेर्नु न, कमरेड पुष्पलालको जिन्दगी अनि सत्तामा बसेर कम्युनिस्ट नेता भएर चाहिँ नि कमरेड केपी ओलीको सुखसमय जिन्दगी कति फरक छ, कति दुःखदायी छ भनेको नि। कम्युनिस्ट पार्टी स्थापनाको लागि त्यस्तो बेलामा, राणा शासनको बेलामा होइन, त्यस्तो दुःख गरेर लाग्ने साथीहरू अहिले चाहिँ सत्तामा बसेर चाहिँ सुखभोग गरेर कम्युनिस्ट आन्दोलनलाई नै सिद्ध्याउने चाहिँ नि त्यस्तो नेता। त्यसो भएको हुनाले चाहिँ नि अब हामी मिल्न चाहन्छौँ, मिल्नकै लागि हामी अगाडि बढेका छौँ।
हजुर,
अब त्यो त दुवै पक्ष मिल्छौँ भन्नु पऱ्यो नि त, दुवैले चाहिँ नि त्यो सोच राख्नु पऱ्यो, संस्कारयुक्त हुन त्यो ढङ्गले अगाडि बढ्नु पऱ्यो। अब तब नै मिल्ने, हामी मात्रै मिल्छौँ भनेर त भएन। उहाँले त हामीलाई त सिद्ध्याइसक्नुभयो, हामीलाई त कारवाही गर्न सक्नुभयो, उहाँलाई त हामीलाई त ज्यादा जानुपर्छ ल जाऊ भनेर भनिसक्नुभयो। त्यो त हाम्रो लागि त अत्यन्तै चाहिँ प्रेरणादायी कुरा हो नि त। त्यसो भएको हुनाले गाह्रो गाह्रै छ।
अध्यक्षज्यूलाई पनि साधारण सदस्यले पनि अलिकति समस्या निम्ताएको हो कि यसमा के भन्न चाहनुहुन्छ?
होइन, उहाँले गणतन्त्र सिद्ध्याउनलाई ल्याएकै हो विधेयकहरू, होइन, विधेयक ल्याएकै हो, लोकतन्त्र सिद्ध्याउनलाई विधेयक ल्याएकै हो, राष्ट्रपतिज्यूले चाहिँ झ्याप्पै छाप मारेकै हो, होइन, प्रमाणीकरण गरिदिएकै हो। यदि त्यो जोगाउन नसकेको भए, त्यो सबैले विरोध नगरेको भए चाहिँ नि त्यो बेला सिद्धिन्थ्यो नै सबै कुराहरू, होइन। सबैको विरोधले गर्दाखेरि प्रतिगमन भयो है भनेर सबैले विरोध गरिरहँदाखेरि नै जोगिएको हो। अनि उहाँ त्यसरी गइराख्नु भएको छ, अनि कसरी चाहिँ मान्न सकिन्छ? सकिन्न नि। त्यसो भएको हुनाले जनताले यत्रो माया गरेर चाहिँ त्यो सत्तामा पुर्याएको उहाँलाई, अनि त्यो चाहिँ नि त्याग बिर्सिनुहुन्छ? त्यो चाहिँ नि जनताले गरेको माया बिर्सिनुहुन्छ उहाँले? अनि सत्ताको मोहमा लिप्त भएर चाहिँ सम्पूर्ण गणतन्त्रलाई चाहिँ ध्वस्त बनाउने, लोकतन्त्र ध्वस्त बनाउने, कम्युनिस्ट आन्दोलन चाहिँ सिद्ध्याउने काम गर्नुहुन्छ? यो बाटोमा उहाँ लाग्नु। त्यसैले चाहिँ नि अब सच्चिनुहुन्छ, उहाँ सच्चिनु भयो राम्रै भयो, सच्चिनु भएन भने त बाटो त फरक त अगाडि फरक त भइहाल्छ।
अब महाधिवेशनले कुनै सहज गर्न सक्छ के देख्नुहुन्छ?
महाधिवेशन हुन्छ, महाधिवेशन हुनलाई चाहिँ नि त वातावरण हुनु पर्यो, सहजता हुनु पर्यो नि, हार्दिकता हुनु पर्यो नि, मेलमिलाप हुनु पर्यो नि। मैले अघिसम्म भने नि, हामीलाई सर्वोच्चले अदालतको सम्मान गरेर हामी आइरहँदाखेरि आज हामीले चाहिँ नि यस्तो अपमान खानुपर्ने, यस्तो चाहिँ कारवाही खानुपर्ने, के गल्ती गरेका छौँ हामीले, होइन? अनि महाधिवेशनको कुरा गरेर हुन्छ? यति त मिलाउन नसक्ने एउटा पार्टीलाई, एकै ठाउँमा बसेको पार्टीलाई, नेताहरूलाई त एकताबद्ध भएर मिलेर जान्न नसक्ने त्यस्तो पनि अध्यक्ष हुन्छ त? अनि त्यस्तोले महाधिवेशन गर्छु भन्यो भने पत्याउनु पनि पऱ्यो नि त। त्यो हुँदैन कि, त्यो छोड्दैन, त्यो नकली कुरा, त्यो हुनै सक्दैन। उहाँबाट महाधिवेशन हुँदैन। र महाधिवेशन स्वच्छ पवित्र ढङ्गले गर्नुहुन्छ, निष्पक्ष ढङ्गले गर्नुहुन्छ भने लाग्दै पनि लाग्दैन। न्याय छैन कि उहाँमा, न्याय दिने चाहिँ नि त्यो चाहिँ नि कम्युनिस्ट पार्टीमा न्याय हुन्छ नि, त्यो छैन, स्वभाव छैन, शैली छैन।
हुन्छ, अन्तमा कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध बनाउँदै अगाडि लाने यहाँको सुझाव दिनुहोस् अन्त।
ल, कम्युनिस्टहरू भनेको चाहिँ नि अत्यन्तै चाहिँ नि देश र जनताको हितको लागि समर्पित हुने त्यो कहानी सोच बोकेर अगाडि बढ्नुपर्छ र कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट विचार होइन लाई चाहिँ आत्मसात गर्नुपर्छ र जुन चाहिँ हामीले सङ्गठन निर्माण गर्छौँ विधि प्रक्रियालाई आत्मसात गर्नुपर्छ र त्यो नगरिकन पार्टीको नीति सिद्धान्तलाई स्पष्ट ढङ्गले नबोकिकन कम्युनिस्ट पार्टी बलियो हुन सक्दैन। र त्याग र बलिदानलाई चाहिँ सधैँभरि सम्झिनुपर्छ, अग्रजहरूको त्याग र बलिदानलाई सधैँभरि सम्झिनुपर्छ, तब मात्रै कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन सक्छ र भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले विचारबाट कम्युनिस्ट पार्टी चल्नुपर्छ, विधिसम्मत ढङ्गले कम्युनिस्ट पार्टी चल्नुपर्छ, नैतिक आचरण हिँड्नुपर्छ कम्युनिस्ट नेताहरूमा, कार्यकर्ताहरूमा र अनुशासित भएर चल्नुपर्छ। यो भयो भने कम्युनिस्ट आन्दोलन त अगाडि बढिहाल्छ अनि जनताको पनि लोकप्रिय बनिहाल्छ कुरा।
त्यो भयो भने नेकपा एमाले पनि एक ढिक्का हुन्छ पुनः।
अब त्यो सबैले त्यही भावना राख्यो भने त एक ढिक्का हुन नहुनु पर्ने त कुरै छैन, होइन? ल, धन्यवाद।
प्रजातान्त्रिक आन्दोलनतर्फबाट बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह लगायतका नेताहरूले वाम प्रजातान्त्रिक आन्दोलनको नेतृत्व लिनुभएको थियो, जसकारण तत्कालीन अवस्थामा रहेको निरङ्कुश शासन, जुन बहुदलीय व्यवस्था नरहेको अवस्थामा राजनीतिक दलहरू खुला रूपमा बाहिर जिउने वातावरण बनेको थियो र यिनै सन्दर्भमा र त्यही आन्दोलनको जगमा आज देशमा लोकतन्त्र र गणतन्त्र स्थापना भएको छ। तथापि पछिल्लो समय देशको राजनीतिक अवस्था अलिकति अन्यल ग्रस्त छ। विशेष गरी सत्तारूढ नेकपा एमालेमा जुन दुई विभाजन देखिएको छ, यसले सरकारको काम कारबाही लगायत देश विकासको काममा पनि बाधा पुगेको अवस्था छ। यी विविध सन्दर्भमा आज हामीले नेकपा एमालेका नेत्री अष्टलक्ष्मी शाक्यसँग कुराकानी गऱ्यौँ। विशेष गरी उहाँहरू अझै पनि सत्तारूढ नेकपा एमाले एक ढिक्का भएर अगाडि बढ्नुपर्छ र पार्टी एकताबद्धलाई नै जोड दिँदै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ र यसको लागि नेकपा एमाले अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ केपी शर्मा ओलीले विशेष पहल लिनुपर्ने धारणा पनि उहाँले हामीसँग राख्नु भएको छ। आजको एबीसी विशेष कार्यक्रममा हामीले नेकपा एमाले नेत्री अष्टलक्ष्मी शाक्यसँग रहेर यी विविध सन्दर्भमा कुराकानी गऱ्यौँ। यस्तै विशेष प्रस्तुतिका साथ यहाँहरूसँग पुनः जोडिनेछौँ। आजको एबीसी विशेषबाट भने क्यामेरा पर्सन ध्रुव अधिकारी सहित म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।